Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु, एकदम चिलमा बसिरहेको छु। आजको मौसम पनि फेरि बवाल नै छ, weather त शीतल छ क्या आजको मौसम चाहिँ। अनि आजको blog चाहिँ हाम्रो चाहिँ घरदेखि नै सुरु छ, किनकि आजभोलि घरमै बसिरहेको हुन्छ नि त म, त्यही भएर चाहिँ आजको blog चाहिँ हाम्रो घरदेखि नै सुरु छ। हावा पनि मस्त चलिरहेको छ। अनि exactly हाम्रो बुवाको श्राद्ध पनि सकिसकेको थियो कि, अनि त्यहाँपछि मैले video पनि बनाउँछु भन्दै थिएँ कि, अनि बनाउनु पनि पाएको थिएन। हल्का video चाहिँ मैले लिएको छु, but त्यो चाहिँ video मैले हजुरहरूलाई हालिदिन्छु। अनि के कस्तो लाग्छ so हजुरहरू आफ्नो राय चाहिँ गर्नुहोला। So आज चाहिँ खासै plan त मैले केही पनि बनाएको छैन, कहाँ जाने के गर्ने, तर केही plan त बनाएको छैन मैले, but त्यही पनि आजको माहौल चाहिँ हाम्रो घरतिरकै हुन्छ होइन, के कस्तो हुन्छ। So तर जे नि हुन्छ तर बवाल नै हुन्छ guys होइन। हजुरहरू टक्क लास्टसम्म हेरिदिनु होला। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like and subscribe अनि साथ अनि support चाहिँ माया देखाइदिनु होला guys, ठिक छ। फर्स्टमा चाहिँ हाम्रो खेतबारी भन्दा पनि त्यस्तै छ। Mummy चाहिँ भर्खरै घाँस काट्न जानुभएको छ भर्खरै। आज दिनभरि केही पनि गरेको थिएन मैले, उठेँ कति आज 10 बजीतिर उठेको थिएँ। अनि खाजा साजा खाएँ, नास्ता खाएँ, अनि खाजा खाएर अनि त्यतिकै बसिरहेको थिएँ, game same खेल्दै बसिरहेको थिएँ कि। अनि भर्खरै अहिले हाम्रो exactly कति बजेको छ, 4 बजिसकेको छ कि। अनि त्यही भएर चाहिँ अनि भर्खरै घाँस सारा काटेर चाहिँ बाख्रा अनि हाम्रो गाई छ नि त, अनि त्यही भएर चाहिँ बाख्रा गाईको लागि चाहिँ घाँस सास काटेर चाहिँ भर्खरै बसिरहेको म चाहिँ। Last अनि गर्मी पनि लास्टै छ, तर आज चाहिँ मौसम चिल भएको छ। आज भन्दा नि अहिले भर्खरै भएको, किनकि अघि हल्का पानी परिरहेको थियो, तर त्यति साह्रो पानी चाहिँ परेन, हल्का छिटा छिटा परिरहेको थियो, ठिक छ। यहाँको माहौल चाहिँ हेरौँ के कस्तो हुन्छ। अनि मेरो खेत पनि देखाउँछु आज हजुरहरूलाई के कस्तो लाग्छ, so comment चाहिँ गर्नु होला। पहिला जानुपर्ने हुन्छ, पहिला हाम्रो खेत देखाउनु हजुरहरूलाई। अनि भाइहरू सब बाख्रा साख्रा चराउनु गएको छन्, भाइहरू नै बाख्रा चराउनु फेरि बाटोमा भने त्यस्तो खेत set त छैन, पुरै कसैले उखु लगाएको छ, कसैले धान लगाएको छ। अनि त्यही भएर चाहिँ खेतबारीमा चाहिँ चराउनु मिल्दैन exactly, त्यही पनि बाटोतिर दुबोहरू छ, त्यही चाहिँ बाख्राहरू चरिहाल्छ, ठिक छ। फर्स्टमा चाहिँ जाउँ तलतिर के छ के छैन त्यो चाहिँ मैले देखाइहाल्छु फर्स्टमा चाहिँ। अनि हाम्रो खेत देखाउँछु आज मैले हजुरहरूलाई, हाम्रो खेत के कति छ त्यो चाहिँ देखाउँछु मैले। अनि हाम्रो खेतमा चाहिँ धान सान लगाएको छ, हेरौँ धान सान कस्तो के भइरहेको छ, हजुरहरूलाई देखाउनु पर्ने हुन्छ guys. अनि के कस्तो लाग्छ so comment चाहिँ गर्नु होला हजुरहरू। फर्स्टमा चाहिँ मैले यो video हालिदिन्छु, के कस्तो लाग्छ त्यो चाहिँ comment गर्नु होला।
Okay भाइ, जस्तो आजको video चाहिँ हेरिसक्नु भएको होला हजुरहरूलाई होइन, त्यति साह्रो त त्यस्तै होइन, म लङमा कटाएर चाहिँ हालिदिएको थिएँ कि। अनि ठिक छ, अनि खेत देखाउँछु भनेको थिएँ नि त मैले हजुरहरूलाई। So खेत चाहिँ मैले देखाउँछु फर्स्टमा चाहिँ के कस्तो लाग्छ, so हजुरहरू भन्नु होला। ठिक छ, अहिले चाहिँ म यहाँनिर त्यसै छु, खेत मेरो चाहिँ त्यो साइडमा छ है, त्यो side जानुपर्ने हुन्छ। हामी चाहिँ फर्स्टमा चाहिँ यहाँबाट निस्किहाल्नु पर्ने हुन्छ। ठिक छ guys, यहाँबाट जाउँ पहिला, अनि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु। अनि हजुरहरू subscribe गर्दै बस्नु होला guys. Okay boys, जति पनि देखिरहेको छ यो चाहिँ हाम्रो खेत होइन, only धान मात्र लगाएको छ हामीले चाहिँ। अनि त्यो धान चाहिँ उता त्यो पारेको धान चाहिँ अनि हाम्रो माइलो अङ्कलको, अनि त्यो उखु चाहिँ कान्छा अङ्कलको, अनि यतातिर उखु पनि हाम्रो ठुलुवाको हो। अनि हाम्रो घरहरू चाहिँ यसरी लस्करै छ कि। अनि यो हाम्रो चाहिँ बाख्राहरू भयो, अगाडि चाहिँ road छ फेरि। अनि त्यही हो guys, अनि कुनै दिन देखाउँछु मैले, next day देखाउँछु हाम्रो खेत होइन पुरैहरू होइन, धान के कस्तो छ फलिरहेको छ भनेर। अनि त्यो साइडमा पनि छ कि हल्का हाम्रो, अनि त्यो जुन देखिरहेको छ नि बगेनाहरू रुखहरू, त्यो साइडमा चाहिँ हाम्रो पनि रुख खेत छ कि हल्का त्यहाँनिर चाहिँ। अनि त्यो side next time देखाउँछु मैले next भिडियोमा चाहिँ। अनि आजको यो धान चाहिँ कस्तो लाग्यो चाहिँ comment चाहिँ गर्नु होला है, comment भन्दा पनि त्यस्तै ल ठिक छ, जे गर्नु मन छ गर्नु होला। Okay भाइ, यही हो हाम्रो खेतहरू चाहिँ होइन, त्यति साह्रो धेरै पनि छैन होइन, थोरै छ, तर जति छ र आफूलाई खान चाहिँ पुगिहाल्छ हामीलाई चाहिँ। अनि त्यसै साह्रो किनेर चाहिँ खानुपर्ने उतै अवस्था चाहिँ छैन हाम्रो चाहिँ, but ठिक छ जति छ। अनि आजभोलि पानी अस्ति परिरहेको थियो, अनि यहाँ चाहिँ हल्का खल्ला छ नि त, त्यही भएर चाहिँ पानी चाहिँ जम्छ हाम्रो चाहिँ होइन यतातिर। अनि यो धान चाहिँ अलग छ, अनि अरू चाहिँ अलग लगाएको रहेछ हाम्रो घरमा चाहिँ, त्यति बेला म चाहिँ थिएन होइन guys होइन, त्यही हो ठिक छ। अनि आजको blog चाहिँ के कस्तो लाग्छ so comment चाहिँ गर्नु होला guys. अनि आजको लागि चाहिँ यति नै guys, भेट्नेछु next ब्लगमा new content लिएर। अब चाहिँ बबाल time पनि मिलिरहेको थिएन कि आजभोलि, त्यही भएर चाहिँ मैले बनाइरहेको थिइनँ blog slog. ठिक छ guys, के कस्तो लाग्यो so comment चाहिँ गर्नु होला। Tata bye by, जय Nepal.